गरेको कि मैले?
सगाइको कुरा कसरी सक्नुहुन्छ र?
तिमीले प्रपोज गरेको कि मैले? Who propose first रे? नितु। हामी यो घर नसर्नुको रिजन भनेको चाहिँ हाम्रो मैले तिहारमा भेटेको बहिनी हो पहिला। अब ननसेन्स प्रेग्नेन्सीको न्युज भनेर भ्युज इन्क्रिज गर्ने
अनि फेरि नितुको बच्चा कसको?
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ अनि आज चाहिँ धेरै पछि हामी म र मेरो बुढी बसेर चाहिँ क्युएनए गर्दैछौँ।
सन्चै छ ब्लगमा।
भर्खर खाजा खाएको, त्यही भएर अलिकति चाहिँ आयो ग्यास्ट्रिक, नरिसाउनु होला सबैजना। र आज चाहिँ हामी धेरै पछि क्युएनए गर्दैछौँ र मैले क्युएनएको चाहिँ एउटा कमेन्ट पनि स्क्रिनसट गरेको चाहिँ छैन, सबै नितुले गरेछिन् है। तपाईँहरूलाई थाहा छ अब नितुले क्युएनए कमेन्ट अब स्क्रिनसट गरिसकेपछि
मैले त्यही भन्नुहुन्छ भनेर मैले आज त्यो लगाएको पनि कुनै निस्किनु गरेँ।
सो त्यो गाइज अब एकदमै धेरै कमेन्टहरू आएको छ अनि एकदमै धेरै यो क्युएनए चाहिँ रिप्लाई गर्नै पर्ने थियो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ क्युएनए रिप्लाई गरौँ बुढाबुढी नै बसेर। त्यो धेरै भयो नि त, अब हामीले अहिले टाइममा लगभग लगभग क्युएनएहरू गरेको छैन बुढाबुढीले चाहिँ। अनि आज चाहिँ म र मेरो बुढी चाहिँ क्युएनए गर्दैछौँ। अब कस्तो हुन्छ, तपाईँहरूले कस्तो कस्तो क्वेसन सोध्नु भएको छ होइन, अनि कस्तो कस्तो कमेन्टहरू छोड्नु भएको छ, हामीले सबै कमेन्टहरूलाई एकट्ठा पारिरहेको छौँ। र तपाईँहरूले अहिले यो भिडियोमा पनि तपाईँहरूले क्युएनएको कमेन्टहरू चाहिँ छोड्न सक्नुहुन्छ, किनभने हामी नेक्स्ट विकतिर चाहिँ हामी फेरि तपाईँहरूलाई अरू यो क्युएनएमा आएको कमेन्टको चाहिँ रिप्लाई दिनेछौँ।
केही कुरामा चित्त नबुझे।
अब हामीले यो महिना चाहिँ हाम्रो चाहिँ लगभग लगभग अब क्युएनए गेमहरू यताउति सबै आउँछ। अर्को महिनाबाट चाहिँ अब सरप्राइजहरू पनि आउन सक्छ, धेरै कुराहरू छन् हाम्रो भ्लगमा, अब धेरै कुराहरू पनि आउन सक्ने छन्। त्यो कारणले गर्दा स्टे ट्युन गाइज है, त्यसको लागि चाहिँ कुर्नु होला।
सम्भावना।
र ल
पहिला म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। यदि तपाईँले मलाई क्युएनए को लागि क्वेसन सोध्नु पर्यो, तपाईँले नै क्या मलाई, अब मैले युट्युबमा क्युएनए भ्लग गर्नु पर्यो, तर क्वेसन चाहिँ तपाईँले सोध्नु पर्यो, के क्वेसन सोध्नुहुन्छ?
ल मैले तिनवटा क्वेसन सोध्छु, नितुले तिनवटा क्वेसन है त।
ल
ल ओके गाइज, रेडी?
ओके।
म चाहिँ होइन, जस्तै अहिलेको टाइममा घरबाट बाहिर निस्किने बित्तिकै रिसाउने, रिप्लाई नदिने, फोन नगर्ने, अनि स्टोरी पनि के के हाल्ने
घरबाट निस्केको मान्छेले किन फोन गर्ने त नि, किन मेसेज गर्ने त नि?
होइन, त्यो चाहिँ किन गर्छौ तिमीले? त्यो चाहिँ किन गर्छौ?
मैले किन गर्छु भने
अनि दबाई खान्न भन्ने धम्की दिने होइन, धेरै कुरामा किन त्यस्तो गर्छौ?
मेसेज कल किन गर्दिनँ, किन रिप्लाई दिन्न भनेर चाहिँ मलाई रिस उठ्छ गाइस घरबाट निस्केपछि, त्यही भएर। अनि दबाई खान्न भन्ने चाहिँ किनभने अब ऊ छिटो घर आयो भने निन्द्रै लाग्दैन एक्लै, अनि त्यही भएर पनि। अनि ऊ छिटो घर आयो नि, घर आउनुभयो भने चाहिँ अब टाइममा दुईजना अब सुत्न पाइन्छ, अनि दुईजना टाइम स्पेन्ड गर्न पाइन्छ, त्यही भएर भने जिस्काएको।
ल अब एउटा क्वेसन सोधेँ है गाइज मैले, अब अर्को दुईवटा क्वेसन छ है त। अनि होइन, तिमी चाहिँ मलाई चाहिँ बारम्बार शङ्का मात्र किन गर्छौ?
हजुर बेहोरा त्यस्तो होइन, राम्रो हुनुहुन्छ नि त, ह्यान्डसम हुनुहुन्छ, त्यही भएर अहिले शङ्का त भइहाल्छ नि।
तर घरबाट निस्किने बित्तिकै किन गर्छौ?
अब घर आउँदासम्म त फुर्सदै हुँदैन, अनि तपाईँले किन शङ्का गर्नु नि घरबाट बाहिर?
मलाई यो 2 महिनाभित्र तिमीले होइन, म मानौँ ल 15 चोटि बाहिर निस्क्यो भने तिमीले दिन्छौ कि दिँदैनौ?
दिँदिनँ।
किन?
दिँदिनँ भने त अब किन भन्ने क्वेसनै थिएन अघि त्यहाँ।
ल मलाई सोध।
तपाईँलाई घरबाट बाहिर निस्किन मन चाहिँ किन लाग्छ?
अब जस्तै हाम्रो त दाजुभाइ ग्रुप छ नि त, अनि हिजो पनि हामीले हाम्रो अहिलेको टाइममा चाहिँ गजल गीत अनि तिम्रो याद आएको छ, अनि त्यो गीतको प्रमोसनको लागि पनि हामी निस्केको थियौँ।
मेरो नि त छ नि दिदीबहिनी।
हामीले चाहिँ जहिले पनि गीतहरू निस्क्यो भने चाहिँ स्टिल हामी दोहोरीहरू जान्छौँ, दोहोरीहरू गएर चाहिँ हामीले स्क्रिनमा गीतहरू लाउँछौँ। अनि उहाँको जस्तै अब दोहोरीको दाईहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ अनि अब यो युट्युब च्यानलमा छ यस्तो यस्तो भनेर चाहिँ त्यो प्रचारहरू पनि गरिदिनुहुन्छ, त्यसको लागि मात्र जान्छौँ हामी। न ड्रिङ्क पनि गर्दैन, हाम्रो कोही ड्रिङ्क गर्ने पार्टीहरू पनि छैन केटाहरूमा। त्यो कारणले गर्दाखेरि नै हामी त्यतिकै जान्छौँ, हामी इन्जोयमेन्टहरू गर्छौँ, रमाइलो गर्छौँ। अब सधैँ फ्यामिली टाइम हुन्छ नि त, परिवार परिवार, अनि हामी घुम्छौँ, रमाइलो गर्छौँ, त्यही नै हो।
त्यही नै हो, अरू त केही नै होइन।
त्यही छ।
अहिलेको टाइममा तपाईँलाई मेरो माया कति लाग्छ?
अब तिम्रो भन्दा पनि मलाई चाहिँ एकजना व्यक्तिको एकदमै धेरै माया लाग्छ।
मेरो चाहिँ माया लाग्दैन अरे। म बाहेक अर्को व्यक्ति को हो?
छ एकजना, त्यसलाई भेटौँला छिटै होइन।
बाहिर गजल बनायो नि।
बनाउँदैन।
यसमा कान्छी बुढीको लाग्छ।
तिम्रो कान्छी बुढी गाइज। अनि ल अब चाहिँ लास्ट क्वेसन है। यदि कुनै दिन अब मान्छेको दिमाग त हो, मान्छेलाई 3 मिनट गलत सोच आउँछ अरे क्या दिमागमा। त्यो 3 मिनटमा हामीले त गलत कदम चाल्यौँ भने चाल्यौँ चाल्यौँ होइन। कुनै दिन यदि म बेपत्ता भएर हिँड्यो भने मलाई खोज्नुहुन्छ कि नै?
यस्तो हुन्छ, अब गल्ती के गरिरहेछ भन्नेमा हुन्छ।
यसैको फोनहरू पनि सबै तपाईँ यहीँ घरै छोडेर
अब खोज्छु नखोज्ने होइन, तर टाढा हुने मान्छेलाई आफूले नजिक तान्न पनि सकिँदैन।
एक्कासी क्या।
त्यो कारणले गर्दाखेरि अब एक दुईचोटि खोज्छु। अब आफ्नो माया छ, अब आफ्नो परिवार होइन, अब हरेक कुरा छ, त्यसलाई सम्हाल्नुपर्छ, त्यो मेरो जिम्मेवारी हो, त्यो मेरो दायित्व हो भन्ने जस्तो लाग्छ भने चाहिँ मान्छे कहिले पनि छोडेर हिँड्दैन। त्यो नकारात्मक सोच आउनु नै भएन भन्ने मेरो कुरा। 3 मिनट आउँदा राम्रै हो, किन भन्दा अब प्याक स्याक गर्दा कपडा लाउँदाखेरि अब त्यो ढोकाबाट निस्किँदाखेरि फेरि फर्किने सोच आयो भने राम्रै हो।
ल ल, अब कमेन्ट पढ्नु ल।
अब हामी कमेन्ट पढ्न जाँदैछौँ SNEH Sneha भण्डारीजीको। एलेक्स किन हो लक्ष्मी दिदीसँग खुलेर बोल्छ अनि हजुरहरूसँग त्यस्तो मजाले बोल्दैन किन हो? यस्तो छ, अब खुलेर त बोल्छ, अब तपाईँलाई त्यो भ्लगमा नदेखेको जस्तो फिल भएको हो कि अब त्यस्तो नलागेको हो है, तर खुलेर त एकदम मजाले बोल्छ एलेक्स चाहिँ, हामीसँग एकदमै मजाले, एकदम मजाले बोल्छ।
पहिलाभन्दा त धेरै नै।
अनि म चाहिँ अलिकति बढी टाइट छु फ्यामिली मेम्बरमा चाहिँ, म चाहिँ अलिकति बढी कराउँछु, गाली गर्छु, किन भन्दाखेरि यो बेलामा हामीले बच्चालाई सम्झाउन सकिएन भने चाहिँ पछिको टाइममा चाहिँ बच्चाहरू बिग्रिने चान्स धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ त्यो कारणले थोरै मेरो कराइले, थोरै मेरो सम्झाइले चाहिँ ऊ सुध्रिन्छ, राम्रो हुन्छ, भोलिको टाइममा राम्रो बाटो हिँड्छ। मैले त पढ्न पाइनँ, तर मेरो छोरोले पढेर भोलिको टाइममा राम्रो चिजहरू गर्छ भने चाहिँ सो त्यसको लागि चाहिँ म प्राउड छु मेरो छोरोको लागि। I love you, I love you so much. त्यही नै हो।
अब तलको कमेन्ट मैले पढ्ने होला नि, तपाईँलाई त आउँदैन है, मतलब नेपाली पढ्न आउँदैन भनेको क्या। आजभोलि हजुरको भिडियो हेरेँ कि निन्द्रा हेरे नहेरी निन्द्रा लाग्दैन, साह्रै मनपर्छ। फेरि पनि एलेक्सले बनाएको भ्लग हेर्न मन छ। एलेक्सले बनाएको भिडियो हेर्दा म अचम्मै परेको थिएँ, यति धेरै बोल्ने रहेछ। सधैँ माया गर्नु एलेक्सलाई। र अहिले इन्डियामा छु, रातिको 12:30 बजे भए पनि हजुरहरूको भिडियो हेरेर सुत्ने गर्छु। Thank
Thank you so much एलिसाजी। अनि अर्को कुरा चाहिँ कस्तो हो भने हामीले एलेक्सलाई समटाइम चाहिँ भ्लग गर्न दिन्छौँ, जस्तै सटरडे अनि सन्डेतिर चाहिँ हामी एलेक्सलाई चाहिँ अबको टाइममा भ्लगमा बोल्न सिकाउने, अलिकति एक्टिभ बनाउने, यो अनलाइनहरूमा अलिकति राम्रो बनाउने अनि अलिकति खुल्ने बनाउने, सबैसँग हाँसेर बोल्ने, हामीसँग मात्र होइन सबै व्यक्तिहरूसँग हाँसेर बोल्ने, राम्रो व्यवहार गर्ने, राम्रो तरिकाले बोल्ने चाहिँ हामीले बनाउँछौँ छिटोभन्दा छिटो एलेक्सलाई चाहिँ। अनि अर्को कुरा चाहिँ मेरो सपना चाहिँ एलेक्सलाई चाहिँ एज अ म भ्लगर भएँ, तर मैले जिन्दगीमा म भ्लगर हुन्छु र मेरो सपना भनेर चाहिँ म भ्लगर बनेको होइन, तर भाग्यले पछिको टाइममा यो काम गर्दा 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 मलाई जुराएर आज मलाई भ्लगरको एउटा चान्स दियो। अनि त्यो कारणले गर्दा म भ्लगिङमा चाहिँ मेरो छोरो चाहिँ एकदमै राम्रो भएको हेर्न चाहन्छु। तपाईँहरूले भोलिको टाइममा अबको टाइम मेरो थियो भने भोलिको टाइमहरू भनेको एलेक्सको हुन्छ। अब एलेक्सले नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ क्रिएटहरू निकाल्ला, के गर्ला होइन, त्यो टाइममा चाहिँ एलेक्सको लागि म सपोर्टिभ जहिले पनि हुनेछु। र मेरो मेन ड्रिम भनेको चाहिँ मेरो एलेक्सलाई चाहिँ मैले पर्दामा हेर्ने ड्रिम हो। जस्तै म्युजिक भिडियोहरूमा अनि तपाईँहरूको जस्तै अब भोलिको टाइममा राम्रो गर्दै गयो भने फिल्महरूमा अनि जस्तै रिल्स क्रिएटहरूमा राम्रो एक्टिङहरूमा चाहिँ मलाई हेर्न मन छ। किन भन्दा इन्डस्ट्रीमा मैले गरिरहेको छु, तर मैले अझै पनि सोचेको जस्तो सफलताहरू त पाएको छैन। जति सफलता पाएको छु त्यो मेरो लागि एकदमै धेरै छ, तर अझै सफलता पाउन मन छ। तर मैले भन्दा बढी सफलता भोलिको टाइममा भ्लगिङबाट होस्, चाहे युट्युबबाट होस्, चाहे इन्डस्ट्रीबाट होस्, चाहे जे कुराबाट होस्, मेरो छोरोले पाओस्। तर म मेरो छोरोलाई भ्लगरै बन्नुपर्छ, इन्डस्ट्रीमै जानुपर्छ चाहिँ म भन्दिनँ। भोलिको टाइममा उसको लाइफ हो, उसले जुन तरिकाले पनि जिउन पाउनुपर्छ, जुन तरिकाले रोकटोक चाहिँ हुँदैन।
कुनै तरिकाबाट चाहिँ हामीबाट अब रोकथाम हुने चाहिँ हुँदैन। अब साथीसँगैसँग नहिँड त भनिन्छ होला कुनै दिन, अब यसरी नहिँड उसरी नहिँड त भनेर कराइन्छ होला, तर चाहिने काममा राम्रो काममा चाहिँ कहिले रोकथाम गर्दैनौँ। यहाँ चाहिँ 3जनाको कमेन्ट चाहिँ एउटै छ, त्यो मध्ये मैले एकजनाको मात्र कमेन्ट पढ्छु। बिग फ्यान सन्तोष दाइ र नितु दिदी धेरै माया, मलाई सोध्नु पनि केही छैन, तर किन आजकल लक्ष्मी दिदीसँग हजुरहरूको भिडियो आउँदैन, सँगै भएको भिडियो चाहियो भन्नुभएको छ। अर्को पनि लक्ष्मी दिदीसँग किन भिडियो आउँदैन, लक्ष्मी दिदीसँग किन भिडियो आउँदैन, 3जनाको कमेन्ट एउटै छ।
यसमा चाहिँ के छ भने चाहिँ लक्ष्मीसँग भिडियो नआउनुको रिजन भनेको चाहिँ लक्ष्मी अहिलेको टाइममा काठमाडौँ टुरहरू गरिरहेकी छिन् अनि अलिअलि घुमिरहेको छन्, भान्जाहरू पनि यताउति गइरहेछन् होइन।
टुर भएर
अब सबैजना फ्यामिली मिलेर घुमिरहेछन्, काठमाडौँ टुर गरिरहेछन्। अब त्यो बेलामा त अब काठमाडौँबाट अब एउटा भिडियोको लागि पोखरा आऊ भन्ने कुरा पनि भएन। र प्लस अर्को चाहिँ लक्ष्मी अहिले आफ्नो लाइफमा थोरै बिजी पनि छिन्, किन भन्दा एज अ मदर होइन, ऊ अहिलेको टाइममा एउटा आमा बनिसकेको छिन्। ऊमाथि जिम्मेवारी एकदमै धेरै छ, आफ्नो छोरोलाई लिएर अनि धेरै कुरामा पनि जिम्मेवारीहरू छ। अब भान्जा आइसकेको छ हाम्रो प्यारो पुकुले, अनि त्यो कारणले गर्दाखेरि पनि मेरो भान्जालाई चाहिँ अहिलेको टाइममा चाहिँ टाइम दिनुपर्छ र प्लस आफ्नै फ्यामिलीमा ऊ रमाइरहेकी छिन् अहिलेको टाइममा। र अहिलेको टाइममा चाहिँ लक्ष्मीको र मेरो सम्झौता नै भएको, अहिलेको टाइममा चाहिँ हामी कोलाइब्रेसन नगर्ने, अहिलेको टाइममा चाहिँ छुट्टै छुट्टै आफ्नै तरिकाले भ्लगिङहरू गर्ने, यताउति गर्ने, अहिलेको टाइममा चाहिँ यताउति नगर्ने भन्ने कुराहरूले चाहिँ लक्ष्मीसँग भ्लग नआएको हो। अब लक्ष्मी त अब बिहा गरेर गइसक्यो नि त, जे जस्तो भए पनि। अनि अब ऊ सधैँ यहाँ आउन पनि मिलेन, सधैँ अब मैसँग हुनुपर्छ भन्ने कुराहरू पनि छैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ ऊ नआएको हो, नत्र भने त हामीसँग स्टिल सधैँ नै भइरहन्छ होइन। त्यस्तो छ भन्नु।
अबको भ्लगहरूमा देख्न के अरे पाउनुहुनेछ।
छिटै।
मलाई सोध्न मन लागेको कुरा नितु दिदीको एज
तिमी एकदम छिटो पढ्दो रहेछौ।
हो?
निशा अधिकारीजी, यसरी नाम भन्नु पऱ्यो नि त होइन, कमेन्ट गरेको मान्छेको उहाँलाई पनि त आश लाग्छ नि त, मैले मेरो नाम लिनु भएको छ कि नै त्यो भनेर।
सरी,
निशा अधिकारीको कमेन्ट आएको छ, मलाई सोध्न मन लागेको कुरा नम्बर 1, नितु दिदीको एज कति हो? कति हो?
झुटै नबोली भनौँ कि झुट बोलेर?
झुट बोलेर भन न, नबोली भन, किन जमाना भन्नु पर्दैन।
22।
22, अहिले चाहिँ 22 वर्ष लागिसक्यो है नितु चाहिँ है। अनि बेबी प्लानिङ छ कि नै?
अह, 2 वर्ष जति छैन।
अब यस्तो छ, अब छैन।
कस्तो बजाउनु लाग्यो बुढालाई भन्ने क्या।
अनि फेभरेट कलर के हो दुवैजनाको? तिम्रो भन पहिला त।
मेरो फेभरेट कलर मलाई त जुन देखेँ त्यही ब्ल्याक।
होइन, एउटा हुन्छ नि त अब मनदेखि ब्ल्याक एकदमै मनपर्ने कलर,
साडीहरूमा चाहिँ होइन,
एउटा भन्नु पऱ्यो।
मलाई त के साडीहरूमा कुर्ताहरूमा फरक फरक कलर मनपर्छ, तर अहिले चाहिँ त्यही ब्ल्याक एन्ड व्हाइट ब्लू।
मेरो चाहिँ एकदमै फेभरेट कलर भनेको चाहिँ, म चाहिँ एकदमै रुचाउने भनेको चाहिँ लाइटिङ कलरहरू, जस्तै यो ब्लूहरू अनि ब्ल्याक एन्ड व्हाइट चाहिँ मेरो एकदमै फेभरेट हो, कहिल्यै हट्दैन।
ओ सेम सेम।
ब्ल्याक एन्ड व्हाइट चाहिँ मेरो लाइफमै हट्दैन है। अनि मलाई चाहिँ पर्पल, पिङ्कहरू अनि त्यो अर्को टाइपको कलरहरू चाहिँ एकदम लाइट कलर मनपर्छ, जुन केटी मान्छेलाई मनपर्छ नि अलिक ब्राइट ब्राइट त्यस्तै त्यस्तै मनपर्छ मलाई चाहिँ। किन भन्दाखेरि एकदम मलाई फर्मल बस्न मनपर्छ, त्यो कारणले गर्दाखेरि अलिकति लाइट मनपर्छ है। अनि एलेक्स कति वर्षको छ? एलेक्स अहिले 7 लाग्यो है, 8 लाग्यो।
8 75 साले हो एलेक्स चाहिँ, अब 9 हुने हो।
अब थियो, अबको 5 वर्षमा एलेक्सको भ्लग आउँछ है गाइस है त। बिग फ्यान नितु दिदी र सन्तोष दादा, धेरै माया छ हजुरलाई।
यतापट्टि पढ्नु नि, त्यतापट्टि फुल कमेन्टको स्क्रिनसट हेरेर यो पढिसक्नु भयो क्या, यसको स्क्रिनसट अब यतापट्टि।
ल हाम्रो युनिस मल्लजीको कमेन्ट आएको रहेछ। मलाई चाहिँ मन नै पर्दैन यो मान्छे, किनकि नाटक चटक धेरै नै हुन्छ, राम्रो कुराको ज्ञान भन्दा बढी त चटक पार्ने हुन्छ अरे। अब यस्तो हुन्छ, कति कुराहरू राम्रा पनि हुन्छन्, कति कुरा नराम्रो पनि हुन्छ र सबै व्यक्ति सबैलाई मन पर्नुपर्छ र सबैको अगाडि राम्रो हुनुपर्छ र सबै सरल हुनुपर्छ भन्ने पनि छैन। सबैको हेर्ने नजरहरू हुन् होइन। अब जस्तै 10जना व्यक्ति भयो भने 10जनामा अब मनपर्छ नै भन्ने त छैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ जे पनि हुनसक्छ। र मोबाइलको फ्ल्यास चाहिँ घटिसकेको छ गाइज, अब फ्यान चाहिँ हाम्रो प्रतीक्षा दिदीपट्टि नै फर्काइदिनु होला है। अनि त्यही नै हो, अब सबैलाई सबै मनपर्छ भन्ने पनि छैन र हामीले सबैले सबैलाई मन पराउनुपर्छ भन्ने पनि छैन। र मैले दिएका कुराहरू कुनै गलत पनि हुन सक्छन्, कुनै कुरा चटक पनि हुनसक्छ, कुनै कुरा नाटक पनि हुनसक्छ र कुनै कुरा मान्छेको जिन्दगीमा मेल खाएको पनि हुनसक्छ।
तपाईँहरूलाई नाटक लाग्ने हाम्रो रियल कुरा हुन पनि सक्छ,
कुनै मान्छेको जिन्दगीमा मेल खाएको पनि हुनसक्छ, कुनै मान्छेको जिन्दगीमा मेल नै खाएको छैन, कुनै मान्छेलाई गाह्रो नै परेको छ भने त्यो नमिल्न पनि सक्छ। र म चाहिँ के भन्छु भने कतिको अगाडि हाँसोको पात्र पनि भइरहेछ र कतिको अगाडि मन जितेर एउटा राम्रो एउटा भनौँ न जिन्दगी उदाहरण पनि भइरहेछ।
उदाहरण पनि भइयो।
त्यो कारणले गर्दाखेरि हजुरको केही कुरा ठिक पनि छ युनिस मल्लजी, कुनै कुरा राम्रो पनि छ, तपाईँलाई धेरै धेरै धन्यवाद। किन भन्दा तपाईँले जुन कुरा राम्रो लाग्दैन त्यो कुरा नराम्रो नै भनिदिनुपर्छ। एकदमै धेरै धन्यवाद हजुरलाई। सायद हजुर आयुषा सिलवाल जीको कमेन्ट आएर रहेछ, सायद हजुरहरूलाई म याद छैन होला दादा भाउजू, बट मैले हजुरहरूको को बिचमा बिहे भएको टाइमबाट नै हेर्थेँ, पहिला मेरो अर्को आइडी थियो, हजुरहरूले मलाई धेरै मनपर्छ, lots of love.
बिहे भएको टाइमबाट नै।
Thank you so much आइसाजी, धेरै माया छ, धेरै सम्झना।
बिग फ्यान सन्तोष दादा नितु दिदी। अनि मम्मीको उमेर चाहिँ कति हो? भर्खरको देखिनुहुन्छ।
हाम्रो मम्मी त अन्टी हुनु भइसक्यो नि गाइस,
39।
39 लाग्नु भएको छ, अब जे होस् बुढी नै भइसक्नुभयो।
त्यति। तर नि हाम्रो मम्मीको कस्तो भने कसैले पनि पताउनु हुँदैन कि यो अब सुटिङहरूमा हामीले लग्दा पनि अब योचोटि काठमाडौँको सुटिङमा आफै मम्मी हो र भन्नुभएको थियो कतिजनाले चाहिँ।
तर जेस मम्मी त्यही 39 लाग्नु भएको छ। सो म चाहिँ पहिलो पटक कमेन्ट गरेको, मोटी र रोशनको ब्रेकअप भएको हो कि नै, अनि त्यो बेबी कति छुच्ची हो ए आमा नि त, फेरि एकचोटि होम टुर गर्नु न, अनि अर्को मोटीको र रोशनको टिकटक भिडियोहरू किन प्राइभेट गरेको हो, मोटीलाई सोध्नु न, नितुको फेरि बच्चा बसेको हो र।
क्वेसन कति धेरै।
ल एकदमै एउटै क्वेसनमा तपाईँले चारवटा क्वेसन सोध्नुभयो है, एकदमै खुसी लाग्यो। फर्स्ट अफ अल हामीले होम टुर किन गरेको छैनौँ भने चाहिँ हामी चाहिँ घर सर्दैछौँ, तर घर भनेको जस्तो पाएको छैन, त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले चाहिँ घर नसरेको हो है, त्यस्तो अन्यथा नसोचिदिनु होला। र दोस्रो हाम्रो मोटी र रोशनको ब्रेकअप भएको हो। यो क्यामेरा चाहिँ हाम्रै मोटी दिदीले खिचिरहनु भएको छ, सो भनिदिनुहोस्,
तपाईँ नै भन्नुहोस्, हामी बोल्दाखेरि
ए हो,
ल भनिदिनुहोस्।
फेरि के के भन्नुहुन्छ।
होइन होइन गाइज, केही पनि होइन,
उहाँहरूको रिलेसन चलिरहेको छ, राम्रै भइरहेको छ होइन, त्यो पनि छैन।
त्यो पनि छैन। कहिले थियो र रिलेसन दाइ, मजाक गर्नु।
अनि मोटीले पनि भिडियो प्राइभेट गर्नुभयो अरे, त्यही होइन भिडियो
मोटीले किन भिडियो प्राइभेट गरेको मोटीलाई नै सोध्नु।
गरेको।
जे मैले अस्ति नै एन्सर दिएको कि त्यो के लाख के के गाइडलाइन हो कि के लागेको कि सबै भिडियोमा, त्यही भएर मैले मेरै पर्सनल म एक्लै भएको पनि त्यो त थाहा भएन।
ल भनिदियो नि त, भनिदियो हो। रोशनले चाहिँ किन गरेको त तिम्रो भिडियो?
ऊ त उसलाई सोध्नु न फोन गरेर, मलाई यहाँ ख्याप ख्याप
अब सो गाइस ब्रेकअप हुन नि सक्छ, अब दुईजनाको अब मन मिलेन, अब ब्रेकअप हुन नि सक्छ। मोटी र रोशनको ब्रेकअप भयो पनि होला, अब ब्रेकअप भयो होला।
कहिले लभ पऱ्यो त्यो होला भगवान्, कोही सन्तोष दाईको सम्झाउँदो
अब दुईजनाले एकअर्कालाई बुझ्न सकेनन् कि, अब मोटीले रोशनलाई बुझ्न सकेन कि रोशनले मोटीलाई बुझ्न सकेन, तर अब दुईजनाको सम्बन्ध मिलेन, दुईजनाको कुरा मिलेन, दुईजना छुट्नु नै उचित सम्झे, छुटे,
ल कहिले लभ पऱ्यो त्यो होला भगवान्।
त्यही नै हो अब है।
पहिलाको कुरा गर्नु पर्यो। अनि फेरि नितिको बच्चा बसेको हो र अरे होइन है, फेरि यो कमेन्ट चाहिँ किन इग्नोर गर्नुभयो?
दिदी ए सरी, त नि अहिले त्यस्तो प्लानिङ छैन, अब छिटै अहिलेको टाइममा पहिला हेल्दी हौँ। मैले पनि भिटामिन सी डीहरू लिइरहेको छु, नितुले पनि लिइरहेको छ, त्यो कारणले गर्दा अहिले चाहिँ हाम्रो चाहिँ त्यस्तो सोच चाहिँ छैन।
मैले नि सिडी डाइट लिइरहेको गाइस मैले।
अब छिटै अब मोटीले चाहिँ अब म नितुसँग एउटा बेबी पाउन चाहन्छु भन्ने आशा राख्नु भएको छ।
अब फेरि भयो भने मोटीको बेबी हो भने।
ल सन्ध्या सुनारजी दिदी, मैले हजुरको भिडियो सधैँ हेर्छु, झन् एलेक्स भाइ त मेरै भाइसँग रहेछ पढ्ने, एलेक्सलाई धेरै माया गर्नु है, अनि मैले टिकटकमा फलो ब्याक गर्नु है। हास सन्ध्याजी, धेरै माया छ है त, तपाईँलाई हामी फलो ब्याक नि गरौँला र सधैँ माया गरिराख्नु, सपोर्ट गरिराख्नु, हजुरहरू नै हो हाम्रो दुनियाँ। किन भन्दा हामीले हरेक समाजसँग लडेर हामीले कमाएको व्यक्ति भनेकै तपाईँहरू हाम्रो क्यामेरा पछिको हाम्रो परिवार नै हो। र कुनै बेला अब कति परिवारहरू भेट्न आउनुहुन्छ घरमा, तर कहिले म हुँदिनँ, कहिले नितु हुँदिनँ, र त्यो कुराले चाहिँ नराम्रो नसोच्नु होला। फेरि ठुलो पल्टियो भाउ खायो यो कहिले पनि नसोच्नु, किन भन्दा हामी तपाईँले गर्दा बनेका हौँ, तपाईँले गर्दा नै माथि चढेका हौँ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यही नै हो। ल बिग फ्यान, मैले तपाईँको डेली भ्लग हेर्छु, तपाईँको नम्बर 1 श्याम थापाजी, तपाईँको फ्यामिली कति कति वर्षको हुनुभयो? एलेक्स 8 वर्ष पुग्यो, म 25 छँदैछु, मेरो बुढी 22 छँदैछ, अनि इच्छा 3 पुरा पुगेर 4 लाग्दैछिन्, मम्मी 39 लाग्नुभयो, लक्ष्मी अनि
भाइ इच्छा 3 पुरा पुगेर 4, मम्मी 39, लक्ष्मी नानी सेम सेम हो मैसँग, भूषण बाबु सन्तोषसँगै, भान्जा चाहिँ 7 महिना।
त्यति नै हो है त। अनि तपाईँहरू के को फ्यान हो? फुटबल, रोनाल्डो, मेसी, नेमार, म तपाईँको फ्यान हो।
हामी सबैजनाको, म चाहिँ सबैजनाको फ्यान हो।
सो म चाहिँ अब कसको फ्यान भन्नुहुन्छ भने चाहिँ नितु चाहिँ एकदमै ठुलो फ्यान CR7 को हो, रोनाल्डो दादाको होइन, रोनाल्डो दादाको।
कुन चाहिँ हो बुढा?
अनि म चाहिँ
म त गाइस यस्तो झुटै नबोली भन्नुपर्दा मैले गेम सबैको हेर्छु होइन, बुढाले हेरेको बेलामा भनौँ न। त्यसरी अब हामी छोरी मान्छेलाई यही ड्रामाहरू हेर्दा ठिक्क हुन्छ। आरएमबी सिरियल कति बेला आउँछ, हिन्दी सिरियल कति बेला आउँछ, कागजको छुट्यो, कागजको मिलन भयो हेर्ने भन्दा ठिक्क हुन्छ हामी छोरी मान्छेलाई चाहिँ। कतिपय छोरी मान्छेलाई त्यस्तो फुटबलहरू नि मनपर्छ नि त। अनि म चाहिँ अस्ति सन्तोषसँग हेरेको थिएँ, अनि यो टिकटकहरूमा आइरहेको भएर हेर्दाखेरि चाहिँ म चाहिँ सबैको फ्यानै हो, मलाई सबै मनपर्छ।
स्टिल मेस्सी दाजु है, अर्जेन्टिना। योपालि अर्जेन्टिनाले जित्यो भने यो खुट्टाभरि ट्याटु हुन्छ, 4वटा ताराको है फेरि। सो गाइज हिजो नेमार चाहिँ आउट हुनुभयो, ब्राजिल फ्यान, सरी है, एकदमै दुःखद खबर।
म नेमार दाईको फ्यान हो।
हिजो रोको देख्दाखेरि चाहिँ मलाई एकदमै, म स्टिल अलिकति चाहिँ फ्यान चाहिँ म नर्वेको हो है, मेसी दाजु बस्छ नर्वेकै हो, हाल्यान्डको। तर हिजो नेमार दाइ रुँदा चाहिँ यस्तो नरमाइलो लाग्यो कि मलाई त्यहाँ सोल्टीले 10 चोटि यसरी कोट्याएर बोलाउँदाखेरि मैले नसुनेको कि म कति गेममा डुबेर रहेछु हिजो है।
सो अलिकति नरमाइलो चाहिँ लाग्यो, किन भन्दाखेरि मान्छेको ड्रिम हो, 5 वर्षमा एकचोटि आउने हो नि त जे भने वर्ल्ड कप भनेको त। त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ नकआउट चरण सुरु भइसकेको छ है। अब चाहिँ यस्तो मजा आउँछ फुटबल हेर्न, जो हार्यो घरमा प्लेन टिकट बुक गर्ने घर जाने, यस्तो।
हो।
यो अब चाहिँ बल्ल अब चाहिँ डेन्जर हुन्छ कि, अब चाहिँ एकदमै खतरा हो कि। सो एकदमै डेन्जर भइरहेको छ। मलाई बुढीले अर्जेन्टिनाको अब जर्सी पनि किनिदिन्छ भने चाहिँ, किन भन्दा पर्सि म्याच छ, त्यही लाएर हेर्ने भन्ने मेरो सोच हो है। अब के हुन्छ हेरौँला है त।
ल ल, मैले कहिले भनेको छु, हेरौँ ल तपाईँहरू।
ल त्यही नै हो है त। अनि प्रवृत्ति गिरीजीको कमेन्ट आएर चाहिँ हेलो मेरो नेम सदीक्षा हो है त। ल सदीक्षाजीको है त। How did you first find my channel? How did you first my channel? तपाईँको च्यानल हामीले कसरी भेट्टायौँ भन्नुभएको, के भन्नु, मलाई त इङ्ग्लिस आउँदैन, त्यही पनि ल ठिकै छ। अब यसरी नै भेटाइयो, मेरो भेटाउनु भयो कि तपाईँको भेटाउनु भयो, इङ्ग्लिस आउँदैन मलाई त्यति राम्रोसँग है। कस्तो इङ्ग्लिसले गरेर झ्याउला लाउने। ल okay. What's your hobby?
What's your hobby?
Hobby भनेको मेरो हबी केही पनि छैन, सो जे छ त्यही नै हो, अहिले जे गरिरहेको छु त्यसमै म खुसी छु। तिम्रो?
मेरो पनि त्यही नै,
इङ्ग्लिस जति सबै मेरो बुढीलाई आउँछ, बुढीले पढ्छिन्। ल
मेरो पनि त्यही हो ड्रिम। तपाईँको फेभरेट चाडपर्व कुन हो, फेस्टिभल?
कहाँ छ खोइ, अनि पढ्न नेपाली पहिला।
यो What favourite festival त्यहीले क्या, हेर्नु न।
मेरो फेभरेट फेस्टिभल भनेको चाहिँ दसैँ एन्ड तिहार, मलाई एकदमै मनपर्ने फेस्टिभल है। किन भन्दाखेरि अब त्यसमा सबै नेपाली दाजुभाइ एकजुट हुन पाइन्छ, झन्डा बुर्जा तासहरू एकदमै छुट्टै गेमहरू छन्। यसलाई पनि रमाइलो लिएर खेल्ने हो, जुवाको तर्फ भन्दा पनि रमाइलो लिएर खेल्यो भने चाहिँ एकदमै रमाइला कुराहरू छन्। त्यो कारणले गर्दाखेरि अझ मेरो लागि चाहिँ तिहार चाहिँ अलिकति बेस्ट नै छ। तिम्रो लागि? मैले तिहारमा भेटेको बहिनी हो पहिला, अब दाइ पछि उसले अब जबरजस्ती गरिसकेपछि चाहिँ मैले अनि बिहे गरेको है।
होलीमा हो। छ्या बुढा, मैले जबरजस्ती चाहिँ गरेको थिएन है। मेरो पनि दसैँ तिहार नै है।
ल पढ। ल
How do you celebrate special day?
Celebrate special day, मेरो लागि स्पेसल डे सधैँ नै हुन्छ। त्यस्तो
इङ्ग्लिस हेर्नु न मेरो, ए पढ्नु न।
स्पेसल डे चाहिँ मेरो लागि सधैँ नै हुन्छ। अब तिम्रो लागि के हुन्छ स्पेसल डे?
मेरो स्पेसल डे, मेरो लागि स्पेसल डे त म यो धरतीमा आउनु नै मेरो लागि स्पेसल डे हो।
म घर भयो भने उसलाई स्पेसल त्यसै हुन्छ, त्यही नै हो। ल यहाँ छ त स्पेसल डे होइन, नम्बर 5मा छ क्या यहाँ।
भ्याइयो। मेरो नाम सुदीक्षा नेमा। ए म पढ्दिनँ बुढा, यो इङ्ग्लिस के के छ। What is your favourite family member अरे?
गाइज नितुलाई इङ्ग्लिस पढ्न आउँदैन सिधै भन्नुपर्दा।
What is your favourite family member अरे? ल भन्नु नि त।
ल यो पढ्न ल, नम्बर 5 को पढ ल।
How propose first अरे, के भनेको?
हु प्रपोज फर्स्ट रे? नितु, नितुले प्रपोज गरेको।
होइन होइन, यही बुढोले मलाई पर्पोज हाने होला नि, मैले थाहा नपाएर मैले बिर्सेँ त।
ल नन आइडी भन, तिमीले गरेको मैले गरेको प्रपोज? ल प्रपोज तिमीले गरेको कि मैले?
5 वर्ष अगाडिको कुरा कसरी सम्झिन्छ र?
तिमीले प्रपोज गरेको कि मैले? ल भन, अनि छिटो भन, तिमीले गरेको मैले गरेर भन।
मेरो आइडीबाट अरू कसैले गर्यो ल त नि, मैले हो तपाईँले झिक्क मैले 1000 रुपियाँ दिन्छु भन्नु, त्यही भएर झुट बोलेको।
देख्नु पऱ्यो गाइज, नितुले है प्रपोज पहिला गरेको है। ल अब गाइज यिनलाई इङ्ग्लिस कतिको पढ्न आउँदो रहेछ? ल यो
What is your favourite family member? तपाईँको फ्यामिली मेम्बरमा फेभरेट को?
वे इङ्ग्लिस सिम्पल त पढ्थ्यो कि फेरि इङ्ग्लिस।
कुनै कुनै त आउँछ क्या गाइस, कुनै कुनै लेख्नु त छ।
ल ल ल अब भन ल।
मेरो फ्यामिलीमा फेभरेट मेम्बर एलेक्स।
मेरोमा चाहिँ फेभरेट मेम्बर भनेको चाहिँ मेरो लागि चाहिँ एकदमै घरको स्पेसल व्यक्ति भनेको चाहिँ एलेक्स रिची है।
मेरो लागि नि एलेक्स रिच छ, दुईवटा रोज्न पाउन्न, एउटा मात्र होला भनेपछि त मेरो लागि त फेभरेट मम्मी, इच्छा, एलेक्स, सन्तोष बाइक सबै, सन्तोष बाइक सबै।
होइन, मेरो लागि चाहिँ स्टिल फेभरेट मेरो उसले छोरा भनिहाल्यो, म चाहिँ इच्छा है।
ल
किन भन्दाखेरि एकदमै इच्छा चाहिँ मलाई एलेक्सभन्दा बढी कमेडी लाग्छ क्या, बच्चा अनि बढी कमेडी छ त्यो कारणले।
मेरो गिफ्ट हेर्नुहोस्, गिफ्ट भनेर कपी ल्याउँछु
ल यो पढ।
आफूलाई पढ्न नआएर। What is your biggest dream for your family? तपाईँको चाहिँ बिगेस्ट ड्रिम फ्यामिलीको लागि के हो?
ए नसिकाउ क्या आउँछ तिमीलाई, ए भगवान् भाइ इङ्ग्लिसको हिरो तिमीलाई पढ, तिमीलाई सिकाउनु पर्छ इङ्ग्लिस, त्यही भएर है गाइज है।
ए सरी सरी, म त मलाई इङ्ग्लिस।
सो मेरो बिगेस्ट ड्रिम भनेको चाहिँ 3 ताले घर बनाउने, कान्छी माइली साइली राख्ने छ। तिम्रो के छ?
मेरो ड्रिम चाहिँ त्यो तिन तला घरबाट माथि लगेर सन्तोषलाई तल खसाल्नु।
होइन, मेरो चाहिँ बिगेस्ट ड्रिम भनेको चाहिँ मैले जिन्दगीमा सबै कुरा पाएको छु। मेरो परिवार, मेरो बुढी, मेरो श्रीमती, मेरो छोरो, मेरो नानी बहिनी अनि मेरो मम्मी, मैले यति राम्रो परिवार पाएको छु। तर मेरो लागि चाहिँ मेरो बिगेस्ट ड्रिम भनेको चाहिँ अब यो परिवारलाई चाहिँ लगेर व्यवस्था गर्ने, घर त बनाइसकेको छु, तर यो पोखराको ठाउँमा चाहिँ मैले एक ठाउँमा चाहिँ एउटा घर बनाएर मेरो परिवारलाई चाहिँ खुसी बनाएर राख्ने मेरो सपना छ।
अब मैले भनौँ, मेरो ड्रिम भनेको चाहिँ मेरो बुढालाई राम्रो ठुलो मान्छे भएको, मतलब ठुलो मान्छे भन्दा पनि अहिले पनि राम्रो पोजिसनमै हुनुहुन्छ, यस्तो राम्रो ठाउँमा कि आज पनि केही कुरामा गलत भन्ने, उसको प्रगतिदेखि जल्ने मान्छेहरू अब हाम्रै कानले पनि कति सुनिरहेको हुन्छ। त्यो अब भन्छ नि त मान्छेले त, उसले राम्रै गरिरहे पनि ऊ साथीभाइसँग हिँड्दाको घरीमा पनि नराम्रै भने हुन्छ नि त, अहिले के गरिरहेको छ र उसलाई चाहिँ राम्रो ठाउँमा पुगेर जे होस् यो ठाउँमा पुगिसकेपछि मेरो बुढालाई चाहिँ अब भनौँ न कोही नभए पनि अब ऊ एक्लै पनि केही गर्न सक्छ है भन्ने ठाउँमा देख्नु मन छ।
बस गर पगली।
उसलाई कि क्या भन न, क्रिम जति गयो।
Thank you.
Welcome. मेरो खुट्टा मिलायो।
ल अब अर्को छ। ल यो नितुलाई यो 8 9 होइन मलाई आउँछ गाइस, कसम झुटो खर्र पढिदिन्छु, नितुलाई आउँछ कि आउन्न है त। ल
What is one thing you are thankful for about your family?
वे
कस्तो यिनीहरूले मलाई इङ्ग्लिस लेख्न नआउने कि पढ्न पढिदिन्छु म त।
ल ल ल भन के हो यो भनेको?
तपाईँको फ्यामिलीमा तपाईँलाई चाहिँ तपाईँको सोचे अनुसार के सबभन्दा बढी thank कसलाई भन्न चाहनुहुन्छ होइन? Thankful your family.
Things full your about your family. So यो चाहिँ अलिकति मलाई आइडिया भएन, मलाई इङ्ग्लिस पढ्न चाहिँ आउँछ तर इङ्ग्लिसमा ब्याक के गर्न चाहिँ आउँदैन क्या, पढ्ने बेला लभ गरियो।
त्यही जस्तो लाग्यो मलाई, होइन र मोटी? हो के हो?
सो यो जे भए पनि अब thank you so much, तपाईँले एकदमै राम्रो राम्रो क्वेसनहरू सोध्नुभयो र जे होस् lots of love
मम्मी, रजनी मम्मी, यसको एन्सर।
उत्तम दाइले फोन गरे गरे हुनुहुन्छ।
from Nirmal Pokhari Kaski. मेरो name Sadiksha, Nirmal Pokhari Kaski. Thank you so much Sadiksha, यति राम्रो राम्रो क्वेसन्सहरू दिनुभयो, धन्यवाद।
Thank you.
अनि म चाहिँ हजुरहरूको डेली भ्युवर्स हो है, हजुरहरूको एक दिन भिडियो आएन भने म दुईवटा आइडी चेक गर्छु। अनि फर्स्ट क्वेसन, अनि मोटी दिदी अब कता जान लाग्ने भयो? उहाँ अब एकछिनपछि घर जानुहुन्छ, त्यही नै हो,
रुम सर्न लाग्नु भएको त्यो ठाउँबाट चाहिँ जे होस् जान लाग्नु भएको।
नजिकै हो।
के को नजिकै?
अनि मोटी दिदी अब कता जा, होइन सरी, एलेक्सलाई हजुरले माया गरेको देख्दा साह्रै खुसी लाग्छ दिदी, सधैँ यस्तै बुझ्ने हुनु अनि सधैँ सबैको प्यारो हुनु नितु दिदी।
मेरो छोरालाई त म आफूलाई भन्दा पनि बढी, सन्तोषलाई भन्दा पनि बढी माया गर्छु।
अनि हजुर कति बुझ्ने हुनुहुन्छ परिवारका कुरामा नि अरू बाहिरी कुरामा पनि रे।
Thank you so much. एउटै मन कति छिटो छिटो नाम पढ्नु त फेरि।
अञ्जना कार्की, आफूले राम्रो गर्नेलाई सधैँ राम्रो गर्नुहुन्छ, भगवान्ले हजुरलाई सधैँ रक्षा गरून्, अलवेज बेस्ट विसेस।
Thank you भन्ने।
Thank रोक तिमीलाई एउटा नि मलाई भन्नु।
त्यो त त्यही नै हो। हामी म भन्दा पनि है गाइज, म बरु अब कसैसँग मनमुटाव भयो भने पनि रिसाइदिन्छु म, हे उनीहरूसँग किन बोल्ने भन्छ। तर मेरो बुढाको मनमा चाहिँ कहिले पनि पाप छैन। मैले देखेकै हो भने चाहिँ उसले चाहिँ आफूलाई काँडा बनेर घोच्नेलाई नि फुलै बनेर जहिले पनि सुगन्ध दिइ नै रहन्छन्। हामी बरु केही कुराहरू सानोतिनो मनमा लिन्छौँ, ए फल्नाले यस्तो गर्यो, ढिस्काले यस्तो गर्यो भन्ने मनमा लिने नबोल्ने गर्छौँ। तर मेरो मन बुढाको मनमा चाहिँ त्यस्तो पाप छैन। यो कमेन्ट चाहिँ मेरो बुढालाई सुहाउँछ।
Thank you so much. अनि पौडेल कान्छोजीको कमेन्ट आएको रहेछ है, हजुरले जुन घर बनाउने भनेको छ त्यही घर किन घरमा किन बस्नु हुँदैन, किनकि किन हुँदैन न हुँदैन कि त्यो घर हजुरको नै होइन र भन्नु पर्यो, Please reply.
जुन घर बनाउनु भएको छ त्यही घर आफ्नो होइन र भन्नु पर्यो।
तपाईँलाई भनिदिन्छु, त्यो घर जुन हाम्रो धादिङको घर छ त्यो चाहिँ मेरो मम्मीको चाहिँ एकदमै ठुलो सपना थियो र मेरो मम्मीले चाहिँ बनाउनु भएको एकदमै दुःख गरेर, एकल महिलाले त्यो टाइममा त्यतिको दुःख गरेर हामीलाई पालेर हुर्काएर त्यो टाइममा हामीलाई चाहिँ मम्मीले त्यति बनाएर हामीलाई चाहिँ त्यो घर मम्मीले बनाइदिनु भएको हो। र हामी चाहिँ त्यहाँ किन बस्दैनौँ भने चाहिँ फर्स्ट अफ अल हामी चाहिँ म र मेरो वाइफ चाहिँ इन्टरकास्ट पनि हो, तपाईँहरूलाई थाहा छ। हामीले चाहिँ अब अन्तर्जातीय विवाह गरेको हो। धेरै मेरो अब नयाँ हुनुहुन्छ नि, नयाँलाई चाहिँ यो कुरा भनिदिइ नै हालेँ। र हामीले सबै कुरालाई जित्न सकिँदो रहेछ। अब हामीले मायाले, हामी दुईजनाको मायाले पनि जित्यो र संसार पनि जित्यौँ। हामीले समाजको कुरा सुनेनौँ, कसैको कुरा सुनेनौँ, हामी एकअर्का सँगै भइराख्यौँ। तर कतिपय कुरालाई जित्न नसकिँदो रहेछ। जस्तै हामी गाउँ जाँदाखेरि चाहिँ हामीले सबै इज्जतहरू कमायौँ, सबै कुराहरू गऱ्यौँ, तर त्यहाँ जाँदाखेरि हामीले रेस्पेक्टहरू पनि पायौँ, गाउँमा नपाएको होइन, तर कति कुराहरूमा घुच्चाउने, कति कुराहरूमा के के भन्ने, यो जात त्यो जात, यस्तो जात उस्तो जातहरू धेरै कुराहरू आउने। त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ गाउँ बस्न म र मेरो वाइफ नै पर्सनली नै नखोजेको। हामी त्यति गाउँ जान पनि खोज्दैनौँ। हामी बुढाबुढी चाहिँ यतै नै ठिक छौँ, हामी चाहिँ पोखरामै ठिक छौँ होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ आफ्नै हो है, घर चाहिँ आफ्नै हो।
घर चाहिँ उसको आफ्नै है,
अब जे होस् एउटा भनौँ न, हामीलाई चाहिँ खासै गाउँ जान चाहिँ मन लाग्दैन।
तर मम्मीको चाहिँ त्यो सपना भएको भएर हामीले घर चाहिँ कम्प्लिट गरिरहेको छौँ।
अनि मम्मीलाई सेल गर्नु पनि हामीले भन्न सक्दैनौँ, किन भन्दाखेरि अब मम्मीको सपना थियो, त्यो घरलाई पनि केही नगरिकन सकेसम्म आफ्नै एउटा कमाइले एउटा घर चाहिँ बनाऊँ भन्ने चाहिँ आशा छ।
त्यो घरमा चाहिने सामानहरू राखिरहेको छौँ।
हेरौँ के हुन्छ। धेरै माया छ हजुर।
उत्तम दाजुभाइसँग भेटघाट हुँदैन अरे।
उत्तम दाजुभाइसँग भेट हुँदैन।
उत्तम दाई आज पोखरा आउँदै हुनुहुन्छ भेट्नलाई, फोन गरिरहनु भएको छ।
यहाँ फोन गरिरहनु भयो।
सो उत्तम दाईलाई पनि म छिटोभन्दा छिटो नै भेट्छु। I really miss you Sabina भाउजू, उत्तम दाई र हाम्रो पुकुले आउँदैछ।
सबिना भाउजू धेरै मिस you. पुकुली पुकुले।
प्यारो मेरो एकदमै राम्रो परिवार हो सबिना भाउजू र उत्तम दाई चाहिँ, किन भन्दा मलाई एकदमै मानेको व्यक्ति, मेरो फेभरेट पर्सन, मेरो पहिलाको एकदमै मिल्ने साथी र मेरो हरेक कुरामा सुख दुःखमा साथ दिने साथी भनेको चाहिँ उत्तम दाई हो। So I really miss you my brother, अनि धेरै माया छ तपाईँलाई। सरी गाइज, हाम्रो चाहिँ मोबाइलको स्टोरेज फुल भएको थियो, त्यसको लागि चाहिँ एकदमै धेरै सरी भन्न चाहन्छु। म डेली भ्युवर्स हो, कस्तो खास सोध्नु त त्यस्तो खास त सोध्नु पर्ने त केही छैन, तर पनि यसो हेर्दा कति कुराहरू सहेर पनि नभन्ने जस्तो लाग्छ नितुले।
त्यस्तो खास सोध्नु।
सो मनी हस्बेन्डले शब्दले भिडियोमा भन्दिन के हो भन्दिन, रियलमा एकदमै इफोर्ट दिनुहोस् र माया केयर्स दिनुहोस्, बाँकी दुनियाँ आउँछन् जान्छन्। तपाईँलाई सुरुमा उठ्दा नि हजुरकै वाइफले साथ दिनुभएको हो र दिइराख्नु भएको छ, लास्टसम्म दिनुहुन्छ, त्यही भएर बुझ्ने कोसिस गर्नु। भुलाइ उहाँ भलै उहाँले कति कुराहरू भ्युवर्सलाई देखाएर सुनेर मेरो बुढालाई के के भन्नु होला भनेर कति कुराहरू लुकाए पनि कति कति साह्रै मन दुखेको जस्तो लाग्छ। छोरो मान्छे भए पो साथीहरूसँग निस्किनु मन दुखे, छोरी मान्छे कहाँ जाने र माइत पनि खास काम बिना जान पाउँदैन। बुझ्नुहोस् है, छोरी मान्छेले एउटा घर बनाउन सक्छ भने घर बिगार्न पनि, तर हजुरको वाइफले हजुरको घर बनाउनु भएको छ, हजुरको पास्ट एक्सेप्ट गरेर छोरा समाजको हेला सहेर त्यसको बदलामा भए पनि हजुरलाई एकदम बुझ्नु पर्छ। पासपोर्ट लुकाउने ह्यान त्यान, अरे जिएफ हो र कतिपय कुराहरू लुकाउन तै पर्ने बुढी हो यार दाइ, कति मन दुख्छ होला एकचोटि तपाईँको बुढीको ठाउँमा बसेर सोच्नु त, सरी टु फर that.
लास्टमा चाहिँ पासपोर्ट लुकाउने।
तर एकदमै राम्रो कमेन्ट गर्नुभयो, thank you so much MS विश्वकर्माजी, एकदमै राम्रो कमेन्ट, कसम एकदमै एकदमै यो मन छुने कमेन्ट गर्नुभयो।
Vishwakarma.
कस्तो छ भने हामी एकदमै धेरै केटाहरूको ग्रुप पार्टी पनि छौँ र अनि मेरो बुढीलाई मैले मेन पासवर्ड नदिनुको रिजन भनेको चाहिँ तपाईँहरूलाई म थोरै कुराहरू देखाउँछु है। तपाईँहरूलाई म पासवर्डै दिन मन नलाउने, मोबाइल दिन मन नलाउने। अब जस्तै यो मेरो यहाँ हेर्नु है, मेरो ID all guys every ID, मेरो जुनसुकै ठुलो आइडी भन्नुहुन्छ कि सानो आइडी सबै उसँग छ।
त्यो मैले नि भनेकै छु त, सबै आइडी मैसँग छ भनेर।
अनि यहाँ हेर्नु, रिपोस्ट हेर्नु होइन, यस्तो यस्तो कच्चा कच्चा बेहोरा गर्नुहुन्छ उहाँले चाहिँ,
उहाँले यो गाली गर्नुहुन्छ कि नै पर्दैछ।
कच्चा कच्चा बेहोरा गर्नुहुन्छ नि, कच्चा कच्चा बेहोराले। अनि उहाँले चाहिँ अनि जुन राम्रो केटी अलिकति फरीमा आउँछ उहाँलाई पनि ब्लक हान्नुहुन्छ। म देखाउँछु अब तपाईँहरूलाई ब्लक सिस्टम पनि फेरि है।
मैले 3 जनालाई मात्र ब्लक गरेको छु, त्योभन्दा बढी ब्लक गरेको होइन कसम, I promise.
पहिला पनि यस्तै यस्तै ब्लक गरेर गाइज मैले आइडीको पासवर्ड दिनु कि यति धेरै आइडी ब्लक छ है, देख्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि उहाँको अलिकति बानीहरू कच्चा छ र अलिक बच्चा जस्तो बानी छ, बुझ्ने कुरा धेरै कुरामा बुझ्नुहुन्छ तर अलिकति नबुझ्ने कुराहरू चाहिँ उहाँले बुझ्नु हुँदैन।
त्यस्तो चाहिँ छैन है गाइज, अहिलेको टाइममा चाहिँ, अहिलेको टाइम भन्दा पनि अब कुनै टाइम
ल म ल अब पूर्णिमा पुन मगर्जीको हाई क्रेजी भ्लग MSH हजुरको रेगुलर भ्युवर्स, म हजुरको रेगुलर भ्युवर्स, एक पटक हेरेको भिडियो पनि 2-3 पटक हेरिरहेको थिएँ। आजकल खाँदै राम्रो कन्टेन्ट हुँदैन, बरु लक्ष्मी दिदीको भ्लग कति राम्रो हुन्छ, भ्लग कन्टेन्ट सधैँ नितो प्रेग्नेन्ट हो भन्नुहुन्छ, त्यस्तो गर्नु भएन है, न्यू कन्टेन्ट चाहियो।
तपाईँहरूले क्वेसनै त्यही गर्नुहुन्छ।
अनि ओके, अब चाहिँ हामीले दामी दामी कन्टेन्ट ल्याउँदैछौँ र राम्रो राम्रो कन्टेन्ट ल्याउँछौँ र एकदमै एकदमै बबाल एकदमै खतरा खतरा कन्टेन्ट ल्याउँछौँ हजुरहरूलाई। तर त्यसको लागि वेटिङमा बस्नु, सरप्राइज नै सरप्राइज आउँदैछ क्रेजी भ्लगमा र तपाईँहरूले भनेको डिमान्ड गरेको कुराहरू नै आउँदा
तपाईँहरूले यत्रो महिना बोर लागेको कुरा अब एकैचोटि कि आमा बोरै लागेन, कति बेला भ्लग आउँछ
कस्तो राम्रो छि यो नितु त मोरी जाँठी भन्ने टाइपको भ्लग आउँछ है त है। ल अनि नितु र सन्तोष भाइमा सधैँ तपाईँ र को भोलि ल त पढ, नेपाली अलिकति त्यस्तै छ क्या र।
यता। नितु र सन्तोष भाइ, म सधैँ तपाईँहरूको भ्लग हेर्छु, कहिलेकाहीँ कमेन्ट पनि गर्छु, तपाईँहरूको भ्लग एकदम मनपर्छ। नितु बहिनी र सन्तोष भाइ दुईजनालाई भन्छु, एलेक्सलाई अलिक समय दिनु, कहिलेकाहीँ मम्मी बाबा छोरा भएर घुम्न जानु, कहिलेकाहीँ उसलाई मनपर्ने सामान गिफ्ट दिनु, किनकि उसलाई एक्लो भएको महसुस हुन्छ। मम्मी र इच्छा एकातिर, तपाईँ र सन्तोष भाइ अर्कोतिर। नितुले धेरै माया पनि गर्नुहुन्छ एलेक्सलाई, आफ्नो कर्तव्य पनि गर्नुहुन्छ, तर सन्तोष भाइले खासै वास्ता नगरे जस्तो लाग्छ। अहिले त सानै छ, वास्ता नगर्ला।
तर ठुलो भएपछि चित्त दुखाउन सक्छ। अर्को कुरा नितु, तिम्रो घरबाट सरिहाल्नु, अलिक राम्रो घरमा सर्नु, भाडा तिरेपछि राम्रो घरमा बस्नु र नितु आफ्नो ख्याल गर्नु है। अब अर्को नानी चाहिँ यो घरबाट सरेपछि मात्र पाउनु नि राम्रो हुन्छ।
कस्तो छ भने तपाईँहरूलाई यो कुरा चाहिँ हामी भनिहाल्यौँ। हामी यो घर नसर्नुको रिजन भनेको चाहिँ हाम्रो फर्स्ट अफ अल हस्की छ, तपाईँहरूलाई पनि थाहा छ, डग छ।
लियो।
अनि सेकेन्ड चाहिँ हाम्रो बच्चा बच्ची छन्, अलिकति क्याउ क्याउ र कुकु बढी हुन्छ र प्लस हामी अलिकति अनलाइनमा काम गर्ने भइसकेपछि हाम्रो घर जो मान्छे पनि आउजाउ गर्नुपर्छ, अब यताउति हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति मिल्दैन। अब त्यसले गर्दाखेरि नै हामीलाई अलिकति सर्न गाह्रो भएको, तर छिटै सर्छौँ है।
हुन्छ, अब हामी 1-2 वर्षपछि सर्छौँ अनि baby plan। First time big fan हजुरहरूको। सिरियल कहिले आउँछ?
सिरियलको लागि चाहिँ हामीले सबै कुरा चाहिँ भइसकेको छ, स्क्रिप्ट पनि भइसकेको छ, स्टोरी पनि भइसकेको छ, राइटिङ पनि भइसकेको छ र प्लस हाम्रो लोकेसन पनि फिक्स भइसकेको छ। तर अब हामी फिल्डमा मात्र नगएको, फिल्डमा जान चाहिँ अलिकति टाइम लाग्छ।
सक भन्ने चिज यही उमेरमा हुन्छ, तर घरमा एउटा त साधन चाहिन्छ। कार छ त स्कुटर छ, अब बाइक रे के रे एलेक्स छ, नानी छ, उनीहरूको फ्युचर नि सोच्नुपर्छ। सन्तोष र नितुलाई नि भनेको सेभिङ गर, सानो घर बनाऊ, पछि यही पैसाले रुवाउँछ होला। अहिले मोज छ, मन्थ मन्थमा पैसा आउँछ, तर अलिकति केही भए पैसा सेभिङ गर्नु त सानो भए नि आफ्नै घरमा बस्नु। हेर यो पैसा हो, आज छ भोलि हुन्न, तर नभएको दिनमा धेरै रुवाउँछ। हेर्दा नराम्रो लाग्ला तर तिमीहरूको लागि भनेको हो। हामीले प्रगति गरे यसलाई के सकपिर गर्नुपर्छ, सदुपयोग भन्नुभएको गर्नुपर्छ भनेर नहुँदा अब
अर्को त यसरी सक गर्नुपर्छ नहुँदा जिम्मेवारी हुने बेला हो, अहिले गरेनौ भने पछि गाह्रो हुन्छ।
जिम्मेवारी हुने बेला हो।
बाबा हुनुहुन्छ, सबै सन्तोषकोमा डिपेन्ड छ, बाबा हुनुहुन्न, बाबा सबै सन्तोषकोमा डिपेन्ड छ। एकदमै सही भन्नुभयो यो कालीजी। यसमा चाहिँ हाम्रो के छ भने चाहिँ तपाईँको जस्तै मेरो चाहिँ मैले चाहिँ कहिले पनि तपाईँहरूलाई थाहा छ, मैले अहिलेसम्म सोरुममा गएर मैले अहिलेसम्म गाडी लिएको छैन अनि बाइक लिएको छैन। तपाईँको स्टिल मैले जे पनि लिन्छु नि एकदमै सेकेन्ड ह्यान्डै लिन्छु। प्लस मलाई कस्तो छ भने मैले अब यो साधन आज लिएँ नि, अब भोलिको टाइममा मेरो चाहिँ साधन लिँदा लिनदेन धेरै देखिन्छ। जस्तै आज मैले अब ड्युक बाइक लिएँ अनि अस्ति स्कुटर लिएको, फेरि अब अस्ति यो लिएको, यस्तो धेरै देखिन्छ। तर मैले चाहिँ त्यो चिज राख्दिनँ क्या। जस्तै अब अलिकति भनौँ न, अब यो कुराहरू लियो अनि पछिको टाइममा घरमा कति बेला प्रब्लम पर्छ थाहा नै हुँदैन, अनि त्यही कुरा फेरि बेच्नुपर्छ, बेचेर अनि गर्दाखेरि त्यो कुरा जान्छ, अनि मैले त्यो कुरा देखाउँदिनँ। अनि अब पछि फेरि अब आफूलाई एउटा अँ है अब यो कुरा सदुपयोग हुन्छ, यस्तो चाहिन्छ भनेपछि अनि फेरि लिनुपर्छ, त्यो कुराहरूले गर्दा हो। तर अबको टाइममा चाहिँ मैले साधनहरू चाहिँ फेर्दिनँ। अब गाडी चाहिँ मैले लिएको 2 वर्ष भएको छ, तपाईँहरूलाई थाहा छ होला। सो अब चाहिँ 3 वर्षमा गाडी चढिसकेपछि गाडी चाहिँ मैले चेन्ज गर्न सक्ने छ, तर 3 वर्षभित्र पहिलाको एउटा घर चाहिँ म जसो तसो बनाएर जे गरेर हुन्छ बनाएर चाहिँ बल्ल लिन्छु। तर अहिलेको टाइममा चाहिँ म यो धेरै हाल्छु, सुन चाहिँ अलिकति बढी नै हाल्छु, किन भन्दा मैले डाइरेक्ट घर किन्न त सक्दिनँ नि त। यही 1-1 लाख रुपियाँ 2-2 लाख रुपियाँ जोडेर चाहिँ पछि 50-60 लाख रुपियाँ 1 करोड जति बनाएँ भने चाहिँ अनि भोलिको टाइममा चाहिँ बल्ल मैले चाहिँ एउटा घर बनाउँछु, यही सुनहरू सबै बेचेरै बनाउँछु भन्ने सोचमा छु। हेरौँ अहिलेको टाइममा
हामीले पैसा नै सेभिङ गऱ्यो भने पनि अब कतै हिँडिन्छ, केही चिज मनपर्छ, पैसा हातमा भएपछि यो पनि गरौँ त्यो पनि गरौँ भन्ने हुन्छ नि त। अब हामीले अहिलेबाट सानोतिनो केही जोड्दै गऱ्यौँ भने भोलिको दिनमा हामीसँग यतिको सम्पत्ति छ, हामीले यो यस्तो गरेर यो आँटौँ न भने पनि सकिन्छ भन्ने कुरा हो।
जे होस् अहिलेको टाइममा चाहिँ गाडी र बाइक अहिलेको टाइममै मैले सेल गरेँ भने पनि स्टिल जस हामीले लोनमा यताउति गरेर घर चाहिँ लिन मिल्छ जस्तो लाग्छ मलाई। त्यतिको चाहिँ अहिलेको बनाएको छु। अब गाडी पनि सेल गर्न सक्छु मैले फेरि, एउटा राम्रो घर सोचे जस्तो घर पाएँ भने चाहिँ के हुन्छ तर थाहा छैन है त। अनि सन्तोष ठिक छैन, धेरै माया पनि नदेऊ नितु आफ्नो माइत पनि हेर्ने गर, के आफ्नो लागि पनि राख अरे।
नदेऊ नितु। मेरो बुढा चाहिँ पैसा एउटा एन्सर दिन्छु म गाइस, तपाईँहरूले सन्तोष ठिक छैन भन्नुभयो, तर पैसा आउने सबै मैसँग हो, यताउता हिसाब किताब मिलाउने सबै मैले नै हो, कुनै ठाउँमा तिर्नु छ भने तिर्ने मैले नै हो, बचेको पैसा मैले हो।
ठिकै छ होइन, यो कुरा नि एकदमै राम्रो हो। मेरो त तपाईँहरूले कस्तो सन्तोष ठिक छैन, पैसा आउँदैन र मेरो ऋण यति धेरै छ कि तपाईँको महिनामा 1.5 लाख रुपियाँ आयो भने 1.5 लाख रुपियाँमा हातमा 1000 रुपियाँ पनि बाँच्दैन गाइस, झुटो बोलेको होइन, 1000 रुपियाँ पनि बाँच्दैन, यति गाह्रो छ क्या कसम।
कस्तो सन्तोष ठिक छैन।
1000 रुपियाँ, 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ कमाए पनि महिनाको 1000 रुपियाँ पनि बाँच्न गाह्रो छ। ऋण धेरै छ, किस्ताहरू धेरै छ, गाडीको छ, घरको छ, अनि यता घरको भाडाहरू छ, अब बच्चाहरूको स्कुल फी यताउति भन्यो, यताउति गर्दाखेरि धेरै नै छ, कमाइले चाहिँ पुग्दैन।
हामीलाई के के सामान चाहिरहेको हुन्छ, यत्रो फ्यामिली छौँ, दिनदिनै खर्च त्यस्तै भइरहेको हुन्छ।
ल, रोशनको र मोटीको पहिलाको ब्रेकअप भएको थियो अनि अहिले फेरि रिलेसनमा आएको छन्।
रिलेसनमा आएको छन्,
थाहै हो र तत्र पहिला त बोल्थेनन्, अहिले त फोनमा नि बोल्छन् त्यति होइन।
त्यही हो, नत्र पहिला त बोल्थेनन्।
यस्तो हो, अब म रोशन र मोटी चाहिँ कस्तो हो भने तपाईँको दुईजना बिच त्यस्तो सम्बन्ध केही पनि छैन, क्लियरिटी गरिदिउँ। अहिलेको टाइममा केही पनि छैन, एउटा साथीको नाता हो, बोल्छन्, त्यही नै।
यो कमेन्ट पढ्नु न,
ब्रेकअप भएको भएर सन्तोषले रोशनलाई गाली गर्यो होला अनि त्यहीमा नमिलेको छन्।
त्यही भएर नमिलेको।
अब मैले गाली गरेको भन्दा नि मोटीले गाली गर्यो होला, तैँले मलाई किन धोका दिइस्, तैँले मलाई किन ब्रेकअप दिइस् भनेर।
तपाईँको
अब मोटीले मैले किन गाली दिने हो र यो मोटीको लागि, काम नकाजकीलाई, झ्याउलाउने ढ्याउसीको लागि होइन।
सन्तोषले किन गाली गर्ने हो?
गाली त दिन्छु मैले, नदिने होइन, तर राम्रो काम गऱ्यो भने राम्रो कामलाई किन गाली दिने हो र? ब्रेकअप गरेको राम्रो हो, अहिले अब किन रिलेसनमा बस्नु पऱ्यो भन्ने कुरा अब होइन। ल है त, ननसेन्स प्रेग्नेन्सीको न्युज भनेर भ्युज इन्क्रिज गर्ने सब्सक्राइबको मायाको मजाक गर्ने रे। ननसेन्स,
What sense?
Nonsense.
यस्तै क्या गाइस, अब हामीले त्यहाँ कुनै भ्लगमा पनि म प्रेग्नेन्ट छु भनेर हालेकै थिएन।
तपाईँहरूले यति कुरा बुझ्नु, अब भोलिको टाइममा धेरै कुरा हुनसक्छ, त्यो कुराहरूलाई मिसअन्डरस्ट्यान्डिङ नगर्नु। यो ननसेन्स भनेको कुरा पनि कुनै दिन फेरि अनसेन्स पनि हुनसक्छ, त्यो कारणले गर्दाखेरि प्लिज है, प्लिज है गाइज है, यो कुरालाई चाहिँ अलिकति आफूले ख्याल गर्नु होला है त।
एउटा ठ्याप्प लाएर।
हामीले तपाईँहरूले धेरै कमेन्ट गर्न थालेपछि बल्ल रिप्लाई दिएको है, नत्र हामीले कुनै दिन नै पढ्दैन।
नितु दिदी प्रेग्नेन्ट हुनु भएको जस्तो लाग्यो, खुसी लाग्यो अरे। अँ खोइ कता के छ?
यी बुढा यहाँ छ त।
Have a safe journey दादा अरे। हस्, म भोलि पर्सि जाँदैछु, अब छिटै फर्किन्छु।
त्यो सिरानी यसरी राख्दा पनि प्रेग्नेन्ट भएर भन्नु म त यता राख्छु
फुड ल है त। अनि यो के हो पढ त,
किन भने यसरी।
यहाँ चिला आयो, यहाँ अब चिला भने भोलि कराउने होला नि होइन।
रोशन भाइले लास्ट माया गर्ने रहेछ सन्तोष भाइलाई भन्ने थाहा भयो, धेरै केयर गर्ने, त्यही भएर सम्झी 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 रोयो रोशन भाइ। जे भए पनि साथी हो, दुःख सुखमा साथ दिएको रोशन हो भाइ, धेरै ठिक लाग्यो। सन्तोष भाइले आफ्नो पनि केयर गर्नु, अब धेरै के हो, अब राम्रो हुँदैछ, अझै राम्रो होस् सबैको। रोशन भाइ शुभयात्रा, आउँदा दिनहरूमा राम्रो सफलता।
म नि के भन्न चाहन्छु भने अब आउने दिनहरूमा मेरो भाइले प्रगति गर्दै जाओस् र सफलताले शिखर चुम्दै जाओस्। भोलिको टाइममा उसलाई कुनै ठाउँमा बाधा अड्चन नपरोस्, किन भन्दा यो दाइको आशीर्वाद सधैँ लागोस्। तँभन्दा त्यो अलिकति ठुलो नै छु र तँभन्दा अलिकति बुझेको पनि छु र तँ अब आफ्नो ख्याल गर, बाहिर बिरानो ठाउँमा छस्, अब कति कुराहरू जिम्मेवारी तँमाथि थपिएका छन्। तँ अब भोलिको टाइममा तैँले जिन्दगीमा त यो यसले केही गर्न सक्दैन भन्ने मान्छेलाई केही गरेर देखा, भोलिको टाइममा केही बनेर देखा, त ठुलो मान्छे भए हामीले त्यही नै देख्न चाहेको हो। र भोलिको टाइममा तेरो प्रगति भनेकै हाम्रो लागि सबभन्दा ठुलो प्रगति हो। मेरो भाइ, I love you, I really miss you, धेरै माया छ, यो सम्झना सधैँ रहनेछ, सधैँ माया अमर रहनेछ। I love you so much, take care bro, आफ्नो ख्याल गर्नु, धेरै माया, धेरै मिस गरेको छौँ, त्यही नै हो।
मैले पनि रोशनलाई चाहिँ धेरै नै सम्झेको छु। रोशनसँग चाहिँ कस्तो थियो भने हामी जति नै झगडा होस्, जति नै हाम्रो बोलचाल नहोस्, तर माया र साथ सपोर्ट चाहिँ हामी रोशनले हामीलाई नै उति नै दिनुहुन्छ र हामीले रोशनलाई
उति नै दिन्छौँ। जे होस् हाम्रो लागि एकदमै धेरै माया छ, दाजुभाइप्रतिको एउटा विश्वास हो। किन भन्दाखेरि मैले उसलाई गर्ने विश्वास र उसले मलाई गर्ने विश्वास बेग्लै छ। उसले मलाई जुन तरिकाले हेर्छ मैले पनि उसलाई त्यही तरिकाले नै हेर्छु। त्यस्तो नराम्रो हामी दुईजना बिच केही पनि छैन। भोलिको टाइममा पनि नहोस्, हामी 10 वर्षपछि भेट्दा पनि हामी दाजुभाइ त्यही थियौँ, त्यही नै हुनेछौँ। र पछिको जिन्दगीहरू छन् धेरै नै।
ननसेन्स भन्ने काम चाहिँ नगर्नु होला,
ननसेन्स भनेको
किनकि भोलि त्यो ननसेन्सलाई पनि राम्रोसँग
कस्तो डाइरेक्ट ननसेन्स।
त्यही हो गाइस। अनि
हे भगवान्।
कस्तो मजाले ननसेन्स।
तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजको लागि चाहिँ म यति भन्दा बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.
Nonsense.